बाल विकास क्षेत्र ECD जसलाई भनिन्छ, यो मानव जीवनको सबैभन्दा सुरुको स्टेप हो। कतिजना मन्त्रीसित छलफल गर्ने, पहिला छलफल भएछ, टुङ्गियो छ, फेरि रघुजी जानुहुन्छ, फेरि अर्को छलफल, यस्ता कुरा हुन सक्दैन। यो राज्य हो, यो केटाकेटी खेल्न आएको मान्यहरू जहिलेसुकै यही कुरामा छलफल गर्ने हो। दुनियाँ कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ। यसलाई कोही काहीँ नगरिकन पास गर्नुपर्छ र यसमा छलफल नगर्नु होला। अबदेखि सदनमा पनि हामी मान्दैनौँ यो कुरा।
काम गर्ने अहिले हामी सहयोगी कार्यकर्ता मात्रै भनेर भन्छौँ। उहाँहरूको सेवा सुरक्षाको कुरा आज महत्त्वपूर्ण पक्ष बनेको छ। उहाँहरूलाई जसको आज पनि तपाईँ विद्यालय कर्मचारी र एसिडीमा काम गर्नेहरू उमेर पुगेर पनि केही हुन्छ कि भनेर पर्खेर बसेको अवस्था छ। उहाँहरूको केही आशा छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामीले यो विधेयक बन्दाखेरि केही न केही कुराको सुनिश्चितता गरेनौँ भने यसले चाहिँ एउटा निराशामा परिणत गर्छ। सुविधा सेवाका बारेमा स्पष्ट रूपमा हामी नबोल्ने हो भने उहाँहरूमाथि अन्याय हुन्छ भन्ने कुरा हामीले बोध गर्नुपर्छ। यसमा आज पनि नर्सरी, एलकेजी, युकेजी भनेर एकभन्दा अगाडि 3 वर्ष पढाइन्छ, प्ले ग्रुपदेखि अझ 4 वर्ष छ, त्यसमा हामी के गर्ने, त्यसको बारेमा पनि हामीले बोल्नुपर्छ। सिडीमा काम गर्नेहरूलाई साँच्चीकै शिक्षकको रूपमा स्वीकार गर्ने गरी जाने हो भने यसलाई विद्यालय संरचनामा ल्याउनै पर्छ। सार्वजनिक शिक्षाको सबलीकरणको कुरा गरिरहँदा प्रारम्भिक बाल विकासको सुधार बिना यसलाई चाहिँ हामी सम्भव देख्दैनौँ भन्ने कुरामा हामी सहमत हुने हो भने सङ्घ, प्रदेश र स्थानीय तिनै तहको साझेदारीमा यसलाई सञ्चालन गर्ने गरी अगाडि जाँदा अहिले पनि सम्भावनाहरू छन् भन्ने कुरामा म अहिले पनि आफ्नो धारणा राख्न चाहन्छु। प्रारम्भिक बाल विकास भन्ने कुरामा हामी सबै सहमत छौँ र हामीले के भनेका थियौँ भन्दा त्यसको लागि कम्तीमा पनि 2 वर्ष यसलाई हामीले प्रारम्भिक बाल विकासलाई अगाडि बढाइयो भने एक क्लासमा पुग्नुभन्दा अगाडि नै विद्यार्थीहरूको सर्वाङ्गीण विकासको पक्षलाई यसले समेटेर अगाडि जान्छ भन्ने कुरामा समेत छलफल भएको विषय हो। यो विषय टुङ्गिसकेको अवस्थामा फेरि पछाडि उपसमितिले छलफल गर्दा यसमा केही चाहिँ विषयहरू अब यही अर्थसँग जोडिएर आइसके पछाडि हामी चाहिँ फेरि के गर्ने भन्ने विषयमा अलि अल्मलिएको जस्तो स्थिति रह्यो। तर पनि केही कुराहरू अहिले आएको छ। मलाई चाहिँ के लाग्छ भने अहिले पनि हामीले साँच्चीकै यो प्रारम्भिक बाल विकासबाटै सार्वजनिक शिक्षाको सबलीकरणको कुरा गरिरहँदा प्रारम्भिक बाल विकासको सुधार बिना यसलाई चाहिँ हामी सम्भव देख्दैनौँ भन्ने कुरामा हामी सहमत हुने हो भने सङ्घ, प्रदेश र स्थानीय तिनै तहको साझेदारीमा यसलाई सञ्चालन गर्ने गरी अगाडि जाँदा अहिले पनि सम्भावनाहरू छन् भन्ने कुरामा म अहिले पनि आफ्नो धारणा राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने त्यहाँ काम गर्ने इसिडीमा काम गर्ने अहिले हामी सहयोगी कार्यकर्ता मात्रै भनेर भन्छौँ। उहाँहरूको सेवा सुरक्षाको कुरा आज महत्त्वपूर्ण पक्ष बनेको छ। उहाँहरूलाई जसको आज पनि तपाईँ विद्यालय कर्मचारी र एसिडीमा काम गर्नेहरू उमेर पुगेर पनि केही हुन्छ कि भनेर पर्खेर बसेको अवस्था छ। उहाँहरूको केही आशा छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामीले यो विधेयक बन्दाखेरि केही न केही कुराको सुनिश्चितता गरेनौँ भने यसले चाहिँ एउटा निराशामा परिणत गर्छ। त्यसले गर्दा यसको बारेमा हामी एउटा निराकरणमा पुग्नै पर्छ। हामीले 12 पछि नै कक्षा 12 पास गरेका जति पनि इसिडीमा कार्यरत शिक्षक, अहिले चाहिँ अब हामी सहयोगी कार्यकर्ता भन्छौँ, उहाँहरूलाई शिक्षक बनाउने गरी अथवा इसिडीमा काम गर्नेहरूलाई साँच्चीकै शिक्षकको रूपमा स्वीकार गर्ने गरी जाने हो भने यसलाई विद्यालय संरचनामा ल्याउनै पर्छ। विद्यालय संरचनामा ल्याएर उहाँहरूले पाउनुपर्ने सुविधा सेवाका बारेमा स्पष्ट रूपमा हामी नबोल्ने हो भने उहाँहरूमाथि अन्याय हुन्छ भन्ने कुरा हामीले बोध गर्नुपर्छ। यसलाई बोध गर्न आवश्यक छ, किनकि हिजो पनि सरकारले यसलाई स्वीकार गरौँ भनेर स्थानीय तहमा अनुदान आज पनि सङ्घ सरकारले पठाइरहेछ, अनुदानमा यो चलिरहेछ भनेपछि हामी यसमा त क्रियाशील भएर काम त गरिरहेछौँ नि। अब यसलाई कुन ढङ्गले हामीले स्वीकार गरेर जाने भन्ने कुरामा चाहिँ अहिले हामीले एउटा निष्कर्ष निकाल्नुपर्ने हुँदा म के अनुरोध गर्न चाहन्छु भने विद्यालय संरचनामा ल्याउँ र विद्यालय संरचनामा ल्याउँदा सर्वाङ्गीण विकासको एउटा पक्षको रूपमा यसलाई अगाडि बढाउँ। त्यसको लागि ट्रेन र एक ढङ्गले क्रियाशील व्यक्तित्वहरू त्यहाँ हुनु भएन भने यसलाई हामीले त्यसरी अगाडि बढाउन सक्दैनौँ। त्यसतर्फ हामीले ध्यान दियौँ। र यसमा म के एउटा जिज्ञासा राख्न चाहन्छु भने निजीको हकमा के गर्ने? निजीमा आज पनि नर्सरी, एलकेजी, युकेजी भनेर एकभन्दा अगाडि 3 वर्ष पढाइन्छ, प्ले ग्रुपदेखि अझ 4 वर्ष छ, त्यसमा हामी के गर्ने, त्यसको बारेमा पनि हामीले बोल्नुपर्छ। त्यो नबोल्ने हो भने फेरि बच्चा जन्मिएदेखि नै विभेद सुरु हुन्छ। यो कुरातर्फ पनि म ध्यानाकर्षण गर्न चाहन्छु। थुप्रै उदाहरण हामीसँग छन्, त्यस्ता उदाहरणहरू हेरौँ र कमिटमेन्ट गरौँ जसले गर्दा शिक्षा राज्यको जिम्मामा लिन सक्छ है भन्ने कुरा जनतालाई आशा दिने गरी कुरा गरौँ भन्ने चाहिँ मलाई लाग्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले यहाँ केही विषयहरू ल्याएका छौँ, यसलाई पनि मैले धन्यवाद दिन चाहेँ, किन भन्दा कम्तीमा हामी यहाँसम्म पुग्यौँ, यहाँ हामी सबैको लागि सुखद कुरा हो। पहिलो कुरा हामीले लोक कल्याणकारी र सेवामूलक आज यहाँ लेखिरहेछौँ, यही कुरा अनिवार्य निःशुल्क शिक्षा ऐनमा पनि हामीले लेखेका छौँ। निजी विद्यालयहरू सेवामूलक हुनुपर्छ, लोक कल्याणकारी हिसाबले सञ्चालन हुनुपर्छ। त्यति मात्रै होइन, 10%, 12% र 15% सम्म छात्रवृत्ति दिनुपर्छ भन्ने कुरासम्म पनि हामीले त्यहाँ लेखेका छौँ र त्यसको कार्यान्वयन आज पनि फितलो छ। यसमा हाम्रो कमिटमेन्टमा भएको फितलोपनाले त्यो खालको परिणाम ल्यायो भन्ने कुराप्रति हामी सबैले मनन गर्न जरुरी छ भन्ने म ठान्छु र चाहन्छु, भन्न चाहन्छु। मैले एउटा कुरा यहाँ राख्न चाहेँ, हामीले केही कुराहरूलाई, पहिलो कुरा भनेको म मान्य सभापतिज्यूलाई स्मरण गराउन चाहन्छु, हजुरले भन्दा त्यहाँ भन्दाखेरि लोक कल्याणकारी र सेवामूलक भन्नुभयो, तर यो ड्राफ्टमा चाहिँ सेवामूलक मात्र आएछ, त्यसले गर्दा यो छुट्ने हो कि भन्ने पनि डर लाग्यो मलाई, त्यसलाई नछुटाउँ भनेर अनुरोध गर्न चाहेँ। अब अर्को कुरा चाहिँ मैले यहाँ केही कुराहरू जिज्ञासाको रूपमा राख्न चाहेँ, प्रस्तावकहरूलाई नै मेरो जिज्ञासा छ मान्य सभापतिज्यू। पहिलो कुरा यहाँ 3-4वटा कुरा आयो, खास गरी 4वटा विषयमा हामी सुविधा दिनेछौँ, छुट दिनेछौँ भनेर आयो। अहिले पनि हामीलाई थाहा छ कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालयहरू पनि छन्, निजी गुठीबाट सञ्चालित विद्यालयहरू पनि छन्, जुन कम्पनी ऐनबाट होइन निजी गुठीबाट जान्छौँ भनेर पाएको सेयरलाई, पुँजीलाई उनीहरूले आफ्नै विद्यालय निर्माणमा लगाइरहेको उदाहरण पनि हामीसँग छ। भनेपछि निजी गुठीका विद्यालयहरूले आज कर समान तिरिरहेछन्, भनेपछि करको व्यवस्था के हुने त? जब सार्वजनिक गुठीमा विद्यालय जान्छ भने त्यहाँ करको व्यवस्था के हुने अथवा हामीले अनुदानको व्यवस्था के गर्छौँ भन्ने कुरा पनि यहाँ खुलाउनु पर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ हामीसँग पालिकाले गरेका राम्रा उदाहरणहरू छन्, सफलताका कथाहरू छन्। पालिकाले निःशुल्क बनाएको, निजी विद्यालयहरूलाई मर्ज गरेर सामुदायिक विद्यालयमा मर्ज गरेका उदाहरणहरू हामीसँग छन्। त्यो रूपान्तरण गर्दाखेरि हामीले निश्चित रूपमा चाहिँ पालिकाहरूले अनुदान पाउँछ भन्ने कुरा भने तापनि आज पनि मर्ज गरेका विद्यालयहरू, सामुदायिक विद्यालयहरूले केही पनि नपाएको कुरा छ। भनेपछि त्यसको सुनिश्चितता कसरी गर्ने, उनीहरूले के पाउने त भोलि उनीहरू चाहिँ सार्वजनिक गुठीमा जाँदा उनीहरूले के पाउने भन्ने कुरा नभनिकन हामीले गयौँ भने मलाई लाग्छ यो कागजमा लेखिन्छ तर व्यवहारमा भोलि हामीले यसलाई परिणत गर्न सक्दैनौँ। त्यसकारण मलाई के लाग्छ भन्दा लोक कल्याणकारी र सेवामूलक भन्ने शब्द हाम्रो अनिवार्य निःशुल्क शिक्षा ऐनमा पनि छ, त्यो सँगसँगै हाम्रो संविधानले पनि लोक कल्याणकारी र सेवामूलक हुनुपर्छ भन्ने कुरालाई व्याख्या गरेको छ। तर आज खोजेको व्यवहार हो, हाम्रो व्यवहारलाई हामीले परिष्कृत गर्दै कसरी त्यसलाई चाहिँ हामीले क्लियर रूपमा चाहिँ देखाउन सक्छौँ, जुन कुरा परिणत गर्दा भोलि गुठीमा जाँदाखेरि हामीले दुःख पायौँ, समस्यामा पर्यौँ भनेर फेरि व्यक्त गर्ने अवस्था चाहिँ नबनोस्। त्यसको लागि प्रोत्साहन गर्ने हाम्रा विषयहरू के के हुन् भन्ने कुरालाई चाहिँ हामीले अहिले नै क्लियर रूपमा भन्न सकेनौँ भने हामीलाई अप्ठ्यारो पर्छ। अर्को कुरा लोक कल्याणकारीको सूचकहरू के के हुन्, मापदण्ड के हो भन्ने कुरालाई पनि खुलाएनौँ भने भोलि हाम्रा आफ्ना व्याख्याले त्यसलाई हामी प्रस्तुत गर्छौँ, जसले गर्दा समस्या आउन सक्छ। यी सबै कुरालाई स्पष्ट पारेर जाउँ भन्ने कुरा मैले राख्न चाहेँ। धन्यवाद।
अरू खर्च कटौती गर, तिमीलाई सल्लाहकार कटौती गर, तिम्रो संसद घटाइदेऊ, हामी सब कुरामा सहमत छौँ, तर यो कुरामा सहमत छैनौँ। यति वा अनावश्यक खर्च भइरहेका छन्, यी सबै कुरा कटौती गर्नुहोस् न। आफूलाई सुविधा पनि चाहिने, यत्र महँगा गाडीहरूमा कटौती गर्नुहोस् न। यिनलाई नबनाइकन मुलुकै बन्दैन, यिनलाई नबनाइकन समाज रूपान्तरण हुन सक्दैन, यिनलाई नबनाइकन हाम्रो पहिचानको सम्मान नै हुन सक्दैन भने यस्ता यस्ता कुराहरू यो छलफल सभापतिजी यो छलफललाई पनि ल्याउनु हुन्छ, सभापतिजी यो छलफलमा पनि ल्याउनु विषय। 5 वर्ष मुनिका बच्चाहरूले 25वटा क्यारेक्टरहरू सिकाएको हुन्छ, त्यो ठाउँ हो यो यसलाई। त्यस कारणले हामीले बाल शिक्षालाई, बाल विकास कुरालाई हामीले धेरै कम बुझेका छौँ। तसर्थ योलाई हामीले विद्यालय शिक्षाभन्दा बाहिर राख्नु हुँदैन। बाबुआमाको ठ्याक्क चरित्र यदि राम्रो शिक्षिकाहरूको हात, धेरैजसो शिक्षिकाहरू हुनुहुन्छ यसमा, त्यो क्यारेक्टर सिक्ने स्टेप पनि हो यसले। म आफूलाई सुरक्षित गर्ने, नैतिक शिक्षा ग्रहण गर्ने, कसरी पढ्ने, कसरी आफूले बाहिरबाट आएको व्यक्तिहरूलाई स्वागत गर्ने, कसरी विदाई गर्ने, यी सबै कुरा यसमा पर्छन्। आदरणीय सभापतिजी एकदम धन्यवाद। मन्त्रीजी, मान्य सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकारहरू, म थोरै ढिलो आएँ, त्यसकारण म एकदम क्षमा चाहन्छु। र रेखाजीले विस्तृत रूपमा यसलाई कसरी लैजाने निजी स्कुलहरूलाई भन्ने कुरा मलाई उहाँले राखेको प्रस्ताव मलाई मन परेको छ। तथापि मैले हाम्रो संविधान समाजवाद उन्मुख संविधान, सेवामूलक शिक्षा र स्वास्थ्य, यी दुइटै अत्यन्तै महत्त्व हो। तर परिवर्तित वातावरण, समाज, मान्छेको इच्छा आकाङ्क्षा र हाम्रो व्यवस्थापनले के गरेको छ भने हामीले हाम्रा स्कुलहरू, सार्वजनिक स्कुलहरूलाई यिनी प्रतिस्पर्धी छन्, यिनीहरूले सही शिक्षा दिन्छन्, दिन सक्दैनन् र यिनीहरूले सही तरिकाले लान सक्दैनन् भन्ने हामीपट्टिको अविश्वासको कारणले मानिसहरू, युवाहरू, बच्चाहरू, अभिभावकहरूले निजी स्कुलमा पढाउँदैछन्। यो अवस्थामा हामीले चाहिँ नि निजी स्कुल विद्यालयलाई के गर्ने भन्ने जुन प्रश्न उठेको छ र रेखाजीले भन्नुभयो यो ठिकै छ, तर व्यवस्थापन र अनुगमन खै? निजी स्कुललाई हामीले कसरी व्यवस्थापन गर्ने, कसरी अनुगमन गर्ने र समाजप्रति उत्तरदायी कसरी बनाउने, यो शब्द छुटेको छ। अहिलेको सबैभन्दा ठुलो कुरा के भने हामीले समाजप्रति उत्तरदायी कसरी बनाउने भन्ने कुरा हो। सबैभन्दा अहिले विश्वमा चलेको, धनी देशमा पनि, कम्युनिस्ट देशमा पनि, एकदलीय देशमा पनि चलेको के हो भने निजी विद्यालयलाई वा सरकारी विद्यालयलाई समाजप्रति उत्तरदायित्व कसरी बनाउने त? समाजप्रति उत्तरदायी भनेको के हो भन्दाखेरि जो सीमान्तकृत व्यक्तिहरू छन्, जसले पढ्न सक्दैनन्, जसको पहुँच छैन, ती पहुँच नभएकालाई कसरी पढाउने, सरकारले कसरी पढाउने र निजीले कसरी पढाउने भन्दा फेरि त्यहाँ कसरी के आउँछ भन्नुहुन्छ भने त्यसलाई आवासीय रूपमा डेभलप गराइदिने कि निजी स्कुलले पनि त आवासीय रूपमा डेभलप गर्न सक्छ नि, त्यसलाई छात्रवृत्ति कसरी दिने वृत्ति, त्यसलाई पहुँच कसरी गराउने भन्ने हेर्दाखेरि त्यसलाई मैले के लाग्छ भने, मैले यहाँ धेरै कुरा हेरेँ, हेर्दाखेरि मलाई के लाग्छ भने पारदर्शी र उत्तरदायित्व हुन सकेन। अहिले हामीले 10% स्कलरसिप त दिन्छौँ नि, तर कसले पढ्छ के गर्छ भन्ने कुरा पनि देखाएनौँ। त्यो स्कुलको उत्तरदायित्व पनि हाम्रो गल्ती हो, फेरि कसैको निजी स्कुलको गल्ती होइन, हाम्रो गल्ती हो। त्यस कारणले हामीले केलाई व्यवस्थापन र अनुगमन के को निम्ति गरौँ भन्नुहुन्छ भने कति कस्तो वर्गको बच्चाहरूले त्यहाँ पढ्छन् भन्ने कुरा राज्यले जिम्मा लिनु पर्यो। राज्यले सधैँ जिम्मा लिन सक्दैन। फेरि किन सक्दैन भने हामीले आफ्ना कमजोरी पनि हेर्नु पर्यो। हामीले यही 4-5 वर्षभित्र 5वटा मन्त्री चेन्ज गर्छौँ, 5वटा सचिव चेन्ज गर्छौँ, उनीहरूले पनि मोनिटरिङ गर्न सक्दैन नि। यो हाम्रा कमजोरीलाई हेरेर के गरिदिउँ भने हामीले समाजवाद उन्मुख संविधानलाई पनि हेर्न परेको छ, शिक्षा र स्वास्थ्यलाई सेवामूलक पनि गराउनु पर्यो हुनाले त्यस कारणले गर्दा निजी स्कुललाई व्यवस्थापन र अनुभवलाई हेरौँ एक, दोस्रो त्यसलाई हेर्नका निम्ति स्कलरसिपको आधारमा हामीले चाहिँ नि विद्यार्थीहरूको नसक्ने बच्चाहरूको पहुँच हेरौँ। र मैले अन्तिममा पनि मैले हेरेँ भने कि रेखाजी, हामीलाई एउटा दोकान आवश्यक छ। कस्तो दोकान आवश्यक छ भने नेपालमा 5 अब 10% एउटा यस्तो वर्ग हुँदैछ जसले हामीलाई विश्वास गर्दैन, हाम्रो स्कुलपट्टि विश्वास गर्दैन। हामीले त्यो वर्गलाई हामीले यहाँ क्लोज गऱ्यौँ भने त्यो वर्ग नेपालमा बस्दैन र हाम्रो सबैभन्दा धेरै पुँजी बाहिर जान्छ, त्यसलाई पनि हामीले रोक्न छ। कर्मश रेखाजीले भने चाहिँ कर्मश सेवामूलक, कर्मश समाजवाद उन्मुख बनाउने तरिकाले कुनै शब्द खोज्यौँ भने यसको समाधान आउँछ भन्ने मलाई लाग्छ। वास्तविक रूपले यो विद्याजी मन्त्री र हाम्रो काफ्लेजी सचिवजी डाक्टर दीपकजी भएको बेला ठुलो छलफल गरेर यो टुङ्गिएको विषय हो र उपसमितिले पनि यसलाई टुङ्ग्याएको विषय हो र अहिले फेरि यो छलफलमा आएको छ। किन? सभापतिजी, यो बाल विकास क्षेत्र ECD जसलाई भनिन्छ, यो मानव जीवनको सबैभन्दा सुरुको स्टेप हो। यसले अहिले हाम्रो बच्चाहरू होस्टलमा बस्दा, बाबुआमाकोदेखि बाहिर हुँदा वा बच्चाहरू ब्रोइलरको कुरा जस्ता भए है, यिनीहरूसित रेसिस्ट पावर पनि भएन।
बाबुआमाको कुरा पनि सुन्दैनन्। यिनलाई चाहिँ नि नयाँ तरिकाले लैजाउँ भनेर यो क्षेत्रको विकास भएको छ र यसले बच्चाको जिज्ञासा पनि मेटाउँछ र बच्चालाई आत्मविश्वास पनि बढाउँछ। यी दुईटा कुरालाई यसले मेजर रूपले काम गर्छ। तसर्थ हामीले यो क्षेत्रलाई हामीले ध्यान दिनुपर्छ। बाबुआमाको ठ्याक्क चरित्र यदि राम्रो शिक्षिकाहरूको हात, धेरैजसो शिक्षिकाहरू हुनुहुन्छ यसमा, त्यो क्यारेक्टर सिक्ने स्टेप पनि हो यसले। म आफूलाई सुरक्षित गर्ने, नैतिक शिक्षा ग्रहण गर्ने, कसरी पढ्ने, कसरी आफूले बाहिरबाट आएको व्यक्तिहरूलाई स्वागत गर्ने, कसरी विदाई गर्ने, यी सबै कुरा यसमा पर्छन्। यसको सबैभन्दा ठुलो नमुना चीन हो, जसले 5 वर्ष मुनिका बच्चाहरूले 25वटा क्यारेक्टरहरू सिकाएको हुन्छ। त्यो ठाउँ हो यो यसलाई। त्यस कारणले हामीले बाल शिक्षालाई, बाल विकास कुरालाई हामीले धेरै कम बुझेका छौँ। तसर्थ योलाई हामीले विद्यालय शिक्षाभन्दा बाहिर राख्नु हुँदैन र पहिला हामीले निर्णय पनि गरेका छौँ, यसलाई केन्द्रीय सरकारले बढी व्यवहार सम्झिन्छ भने केन्द्र, प्रदेश र स्थानीय तह मिलेर यसलाई गरौँ, 2 वर्षको गरौँ भनेर निर्णय भएको यो अत्यन्तै व्यवहारिक र अत्यन्त आवश्यक कुरा हो। र यसलाई बाहिर राखेर हामी अरू शिक्षा बनाउँछौँ, के बनाउँछौँ भन्ने कुरा यो वाहियात कुरा हो, आवश्यक छैन। जो हामीले छलफल गर्दै आएका छौँ सबैभन्दा मेन स्टेप यही हो। यो कुरा हामीले बुझ्नुपर्छ। यसले बच्चाहरूको रेसिस्ट पावर बढ्छ, जहाँ बच्चाहरू मेरो देश, मेरो समाज, मेरो संस्कृति, मेरो गौरव भन्ने कुराको इन्जेक्सन पनि यही उमेरमा लगाउने हो, यही इन्जेक्सन लगाउँछ। त्यो जुन इन्जेक्सन लगाउने कुरा हो त्यहीबाटै रोक्नुपर्छ, हुँदैन भन्ने कुरा हुन सक्दैन। यसमा म त पटक्कै सहमति छैन। सरकारको खर्च छैन भने सरकारले यत्रो अनावश्यक सल्लाहकारहरू राखेको छ तलदेखि माथिसम्म सबैका, यसलाई कटौती गरोस् न, वा अनावश्यक खर्च भइरहेका छ यी सबै कुरा कटौती गरोस् न। आफूलाई सुविधा पनि चाहिने, यत्रा महँगा गाडीहरूमा कटौती गरोस् न। यिनलाई नबनाइकन मुलुकै बन्दैन, यिनलाई नबनाइकन समाज रूपान्तरण हुन सक्दैन, यिनलाई नबनाइकन हाम्रो पहिचानको सम्मान नै हुन सक्दैन भने यस्ता कुराहरू यो छलफल सभापतिजी यो छलफललाई पनि ल्याउनु हुन्न, सभापतिजी यो छलफलमा पनि ल्याउनु विषय होइन। कतिजनासित छलफल गर्ने, कतिजना मन्त्रीसित छलफल गर्ने, पहिला छलफल भएछ, टुङ्गियो छ, फेरि रघुजी जानुहुन्छ, फेरि अर्को छलफल, यस्ता कुरा हुन सक्दैन। यो राज्य हो, यो केटाकेटी खेल्न आएको मान्यहरू जहिलेसुकै यही कुरामा छलफल गर्ने हो। दुनियाँ कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ। हाम्रो उपसमितिले जे निर्णय गरेको छ एकदम सम्मानयोग्य छ, स्वागतयोग्य छ। यसलाई कोही काहीँ नगरिकन पास गर्नुपर्छ र यसमा छलफल नगर्नु होला। अबदेखि सदनमा पनि हामी मान्दैनौँ यो कुरालाई। अरू खर्च कटौती गर, तिमीलाई सल्लाहकार कटौती गर, तिम्रो संसद घटाइदेऊ, हामी सब कुरामा सहमत छौँ, तर यो कुरामा सहमत छैनौँ। यति कुरा हो। धन्यवाद।